विश्वमा फैलिएको गाथा भनेको बुद्धको गाथा हो, बुद्धको महिमा हो। बुद्धको ज्ञानलाई बाहेक अरू कसैले मानेको छैन। यहाँ ठुलो धर्म हिन्दू पनि छ, क्रिस्चियन पनि छ, सिख छ, बुद्धिस्ट एवं दुनियाँ लगायतका छन्। त्यतिमध्ये सर्वश्रेष्ठ मानिएको एउटा सैद्धान्तिक रूपमा मान्छेले लिनै पर्ने, बुझ्नै पर्ने, श्रवण गर्नै पर्ने, यसलाई एकचोटि हेर्नै पर्ने भन्ने यथार्थमा जाँदाखेरि बुद्धको महिमा विकल्प अरू केही छैन। हामीले यो कुरा नगरे कसले गर्ने? आज तपाईँ त भियतनाम जानुहोस्, तपाईँ बर्मा जानुहोस्, तपाईँ आज चाहिँ थाइल्यान्ड जानुहोस्, जहाँ हेर्नुहोस् त आफ्नो सन्तानलाई चाहिँ 7 वर्षसम्म भिक्षु नबनाइकन कुनै जबै गर्नु, सरकारी जबमा चाहिँ जानै पाउँदैन थाइल्यान्डमा। तपाईँ श्रीलङ्का जानुहोस्, नेपाली भन्नुहोस् त खुट्टा ढोक्छ हेर्नुहोस्, बुद्ध जन्मिएको देश भनेर। कुराको ज्ञान लिएर सबै कुराको ज्ञान प्रज्ञा सबै प्राप्त गरेर बुद्धले आजभन्दा 2570 भनौँ 60 वर्ष अगाडि उहाँले ध्यान तपस्या योग बल साधना 10 पारमिताबाट पूर्ण गर्नुभएको छ। र उहाँको महिमा यसरी स्मरण हुँदै जाने क्रममा त्यहाँ जनजाति भाषा भाषीका फरक फरक राजा महावीर महाराजा लगायतका धेरै महाराजहरू थिए। नाममा आउँदाखेरि मगधका राजा पनि बुद्धको अनुयायी भएको थियो। यसै क्रममा चाहिँ एउटा उग्रसेन महाराज थियो, जहाँ उसको देशमा एउटा व्यापारी थियो। व्यापारी चाहिँ बुद्धको शरणमा गएर, लो बुद्धको शरणमा सबै संसार रहेछ, मेरो त तुच्छ भएको, म तुच्छ मोहमा फसेको रहेछु, यत्रो धन सन्तान मेरो लागि केही होइन रहेछ, मैले त यो पाउनै पर्छ भनेर बुद्ध शरण गए। बुद्धको अनुयायी श्रावक भई सबै केही गर्ने क्रममा उग्रसेन महाराज कहाँ पुगेर उहाँले म एउटा अलिकता जमिन माग्न चाहन्छु, के को लागि भन्दाखेरि बुद्ध विहारको लागि। ए बुद्ध त यस्तो यस्तो हो, हाम्रो प्रजालाई सबैलाई चाहिँ जोगी बनाइदिन्छ, सन्यासी बनाइदिन्छ, यसलाई त दिनु हुँदैन। होइन प्रभु महाराज, यस्तो होइन, बुद्धको महिमा यस्तो यस्तो छ। उसले तिमी त्यस्तै भन्छौ भने त तिमीले एउटा राजा राज्यलाई कर तिरेर सरकारलाई सही गरिरहेको व्यापारी हो, लो भन त तिमीलाई जग्गा त दिन्छु, तिमीले सुवर्ण कोइन भन्नाले पैसा सिक्काले जति भर्न सक्छौ त्यति चाहिँ तिमीलाई जमिन दिन्छु भन्दाखेरि लो हुन्छ भनेर निर्धक्क साथ एकदम खुसियाली भएर मैले बुद्धको लागि जमिनमा चाहिँ सुन ओछ्याएर, सुनका सिक्काहरू ओछ्याएर जति सक्छु त्यति पाउने मैले कर्म पाएको रहेछु भनेर खुसी भएर घर चाहिँ गएर ठेलागाडामा पैसा त्यो सुनका सुवर्ण मुद्राहरू लिएर आएर छर्दै छर्दै गएर ठेलागाडाबाट जति निकाले पनि नहटिने, नसकिने क्या। हुँदै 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 जाँदाखेरि त्यो पुर्दै जाँदाखेरि त्यतिखेर वैशाली हो क्या
राज राज
हजुर राजगृहमा
होइन, उसको श्रावस्ती जेतवन श्रावस्ती।
श्रावस्ती हजुर जेतवन विहार अहिले इन्डियामा फेमस छ। त्यति बेलाका महाराजले सुनको स्वर्ण ओछ्याएर त्यो बनाएको ठाउँ अझै पनि बुद्धको धाम जानेहरूले त्यो जेतवन विहार जाँदाखेरि त्यो महिमा तपाईँले पाउन सक्नुहुन्छ। बुद्धको महिमा यस्तो छ, तपाईँ मात्र चिन्तन गर्नुहोस्, तपाईँ मानव हो, मानव नै बुद्ध हो, मानवभित्र बुद्ध लुकेको छ। हेर्नुहोस्, यहाँ हामीसँग पञ्च इन्द्रिय छ, घाम यसो त तापेको हामीले त्यो छाला तपाईँको छालाले चिन्न सक्छ भने हामी भित्रको मनले बुद्धलाई किन चिन्न सक्दैनौँ? यो हातले तपाईँको पछाडि लामखुट्टे जुम्राले रहेछ, यसो गरेर त्यही ठाउँमा जान सक्छ, हाम्रो मन सही मानवको ठाउँमा किन पुग्न सकेको छैन? यहाँ एउटा प्रश्न छ। अत यो कलियुग हो, यहाँ कलियुगमा तपाईँको वरिपरि संसारै लोभै लोभ, लोभै लोभ छ, लोभको पछाडि दुःखै दुःख छ। हेर्नुहोस्, दुःखै दुःख छ। तर हामीलाई थाहा छ हामी मर्नुपर्छ, तर मर्छ कहिले थाहा छैन। तर नमरुन्जेल हामी चाहिँ लोभै लोभमा चिन्तनमा परिरहेको छ। पद चाहेको छ, जमिन चाहेको छ, सुविधा भौतिक साधन यताउता छोराछोरी सबै चाहेको छ। अत म यति कुरा भन्न चाहेँ, मात्र मानव भएर एकछिन सोधिदिनुहोस् तपाईँहरूले, म मानव हो, प्रकृति रूपबाट मैले एउटा गृहस्थीमा बसेर पनि म बुद्धको अनुयायी बन्न सक्छु, बुद्धको पथमा हिँड्न सक्छु, बुद्धको पथ नै हाम्रो चाहिँ ठुलो सम्पत्ति हो भनेर सोच्नुभयो भने नि तपाईँमा केही कमी हुने छैन। हेर्नुहोस्, तपाईँमा केही कमी हुने छैन। किन कमी हुने छैन भने तपाईँभित्र संसार भइसक्यो, ब्रह्माण्ड भइसक्यो। इन्लाइटेन भनेको तपाईँको गिद्दीमा चाहिँ तपाईँको सूर्य उडाउनु हो, चन्द्र उडाउनु हो, मध्यरातमा चाहिँ जुन उडाउनु हो। तपाईँ जहाँ गए पनि तपाईँ अवेकन माइन्डेड भनेको सबै कुरा तपाईँ स्पष्ट छर्लङ्ग देख्न सक्नुहुन्छ। अहिले जसरी नाङ्गो आँखाले देखिरहेको छ नि, तपाईँ घरभित्र बसेर पनि यो संसार यस्तो रहेछ, यहाँ यस्तो हुँदैछ भनेर तपाईँ जानकारी पाउन सक्नुहुन्छ। किनभने अहिले तपाईँले हेर्नुहोस् त, एउटा वैज्ञानिकले उपकरण निकालेको एउटा मोबाइल छ हातमा, अहिले सबैको हातमा छ, नम्बर थिच्ने बित्तिकै पुग्छ नि। मैले देवानलाई नम्बर थिच्ने बित्तिकै देवानका घन्टी बज्छ। हो, यसै गरी मनको मोबाइललाई जगाउनुहोस्, थिच्नुहोस्। यो ब्रह्माण्डको चाहिँ मेन तत्त्व के हो त भन्ने कुरा बुद्धको मात्र यन्त्र छ। त्यो बुद्धले प्राप्त गरेको यन्त्र नै मानवको मूल यन्त्र हो। त्यो मूल यन्त्रले नै संसारलाई हाँकिरहेको छ र हाँकिरहने क्रममा त्यहाँ जस्तो हामी गयौँ भने छाया आउँछ, छाया त पक्कै पनि कालो हुन्छ। तर वैज्ञानिकहरूले अल्बर्ट आइन्स्टाइनले भनेको छ, यदि विश्वमा कुनै एउटा विश्वलाई चाहिँ एउटा शान्तिको घर बनाउन चाहनुहुन्छ भने, शान्तिको घर बनाउन चाहन्छ भने हे विद्वान महानुभावहरू, भोलिका भविष्यहरू, पृथ्वीका तपाईँ महारथी चक्रवर्ती महाराजहरू, सुपर पावरका किङहरू, इम्पेरियरहरू र प्रेसिडेन्टहरू, हेर्नुहोस् बुद्धको महिमा आज 2500 वर्ष अगाडिको त्यो जुन महिमा गाथा छ, पञ्चशील, अष्टशील र सम्यक ज्ञानका र प्रज्ञाका कुरा छन्, तिनलाई प्रयोग गर्नुहोस्। त्यो यदि पृथ्वीमा शान्ति चाहन्छ होइन, तिमी विध्वंस चाहन्छौ भने म मात्रै होइन, म जस्तो त भोलि हजारौँ जन्मिनेवाला छ भनेको छ अल्बर्ट आइन्स्टाइनले आफू मर्नुभन्दा अगाडि। अत यहाँ मैले किन भन्न चाहेँ भने विश्वको शान्ति कामार्थमा व्यक्ति जागेको देश हाम्रो नेपाल देश हो। यो कुरा हामीले सिक्न पनि जरुर छ र सुन्नु पनि, नसुनेको छ भने सुन्नु पनि जरुर छ र बुझ्नु पनि जरुर छ। किनभने हामी विश्व शान्तिका महामानवको जन्मभूमिमा जन्मेका हामी सन्तान हो। हामीले महिमा र हामीले यी कुरा नगरे कसले गर्ने? आज तपाईँ त भियतनाम जानुहोस्, तपाईँ बर्मा जानुहोस्, तपाईँ आज चाहिँ थाइल्यान्ड जानुहोस्, जहाँ हेर्नुहोस् त आफ्नो सन्तानलाई चाहिँ 7 वर्षसम्म भिक्षु नबनाइकन कुनै जबै गर्नु, सरकारी जबमा चाहिँ जानै पाउँदैन थाइल्यान्डमा। तपाईँ श्रीलङ्का जानुहोस्, नेपाली भन्नुहोस् त खुट्टा ढोक्छ हेर्नुहोस्, बुद्ध जन्मिएको देश भनेर। अघि हाम्रो गुरु महाराजले भन्नुभयो, तपाईँको राजगृह पुग्दाखेरि त्यहाँ उरुगेल वर्ण लगाएर चाहिँ माथि बुद्धले तपस्या गरेको सब ठाउँ छ हजुरको। बस बुद्धले तपस्या गरेको जुन आफ्नो आमाहरूलाई, श्रीमती यशोधरालाई पनि तपाईँको त्यो श्रावक रूपमा चाहिँ अब भन्ती बनाउने क्रममा अथवा चाहिँ उहाँलाई चाहिँ त्यो शरण लिने क्रममा त्यहाँ सबै शिक्षा दीक्षा गरेको ठाउँमा अहिले पनि तपाईँको सुनको जलप लगाएर सजाएको छ। बुद्ध गया त कुरै छोड्नुहोस्। यसै भन्ने क्रममा म अरू केही भन्न चाहँदैन। अब हुन त बुद्धको महिमा धेरै छ। यो 2500 अगाडि वर्ष भनेको के ठुलो कुरा हो र हेर्नुहोस्, हिजो 5000 वर्ष अगाडिका कुराहरू पनि यहाँ सबै चलिरहेछ। हिजो सत्यका रामका कथा गाथाहरू पनि अहिलेसम्म चलेको छ। त्योभन्दा अगाडिका चाहिँ अझै भन्यो भने त गाउँ घर टोल टोल र स्टेट जस्तै ठाउँ ठाउँ जस्तै गाउँ ग्राम अनुसारको चाहिँ स्वस्थानी भन्ने चलन पनि छ। तर यो गाथा हाम्रो नेपालमा मात्र नभई विश्वमा फैलिएको छ। हेर्नुहोस्, विश्वमा फैलिएको गाथा भनेको बुद्धको गाथा हो, बुद्धको महिमा हो। बुद्धको ज्ञानलाई बाहेक अरू कसैले मानेको छैन। यहाँ ठुलो धर्म हिन्दू पनि छ, क्रिस्चियन पनि छ, सिख छ, बुद्धिस्ट एवं दुनियाँ लगायतका छन्। त्यतिमध्ये सर्वश्रेष्ठ मानिएको एउटा सैद्धान्तिक रूपमा मान्छेले लिनै पर्ने, बुझ्नै पर्ने, श्रवण गर्नै पर्ने, यसलाई एकचोटि हेर्नै पर्ने भन्ने यथार्थमा जाँदाखेरि बुद्धको महिमा विकल्प अरू केही छैन। यसको रूपमा पनि अहिले मैले के भन्न चाहने, अब गुरुको अगाडि सूर्यको अगाडि मैले मैनबत्ती बाल्नु जस्तो हुन्छ। अहिले पनि जिउँदा गुरुहरू हामी बुद्धको रूपमा देख्नुपर्छ। यदि भित्री मनले हेर्यो भने उहाँ बुद्ध हुनुहुन्छ, तर बाहिरी शारीरिक रूपमा हुन्छ भने उहाँलाई नामाकरण गरेर पर्खाल लगाइदिएको छ नारायण गुरु भनेर, होइन त गुरु? यही त म उहाँलाई यो विनम्र उहाँको आत्मा, उहाँको भित्री विवेक छ भने उहाँ बुद्ध हो। किनकि हामी मरेपछि म एउटा कुरा गुरुको अगाडि मैले भने, मैले मेरो छोरा अगाडि र सन्तान अगाडि मैले मर्नु पर्दा मेरो शरीर आत्माहरू सबैलाई बाँधेर जान्छ। हेर्नुहोस् है, तपाईँले जान्नुहोस्, तपाईँ सही कर्म गर्नुहोस् या सही नगर्नुहोस्, तपाईँ मर्ने बेला तपाईँको यथार्थ कुरा तपाईँको परिवारलाई बाँधिन्छ, अंश लाग्छ। हेर्नुहोस् त, तपाईँ मर्ने बेला अर्कोलाई देख्नुहुन्छ त परिवारलाई नै चिन्तन गरेर मर्नुहुन्छ। तर यहाँनिर एउटा दुईटा मृत्यु छ। हेर्नुहोस् है, आफू चाहिँ सबैलाई चाहिँ बाँधेर मर्नु त छँदैछ, राम्रो होस् नराम्रो होस्। र एउटा कुरा के भन्दा आफू तपाईँ निष्क्लेश एकदम यो आकाशलाई निर्मल भएर बित्नु मृत्युको लागि तपाईँ तयार हुनुभएको छ भने तपाईँ बुद्ध हो है, याद गर्नुहोस्। तपाईँमा क्लेश छैन, तपाईँमा सद्भाव, प्रेम, समता, मैत्री त सबै छ। तपाईँ आकाश जस्तै निर्मल हुनुहुन्छ।
त्यो बादल जस्तो अहिले यहाँ देखियो एकैछिनमा रूप चेन्ज गर्ने, हावाले उडाउने, कता कहिले कालो कहिले सेतो हुने, तपाईँ त्यो नबनिदिनुहोस्। त्यो भनेको क्लेश हो क्या। तपाईँभित्र छोराछोरी छैन, अब छोरा ठुलो भयो के गर्ने, अब बुहारी छैन, बुहारी यस्तो, नाति नाति घर छैन, भौतिक साधन छैन, त्यो भन्दा भन्दै तपाईँले औषधि खाएको पनि नलाग्ने चिन्तनबाट चिता बनाउने काम गर्नुभएको छ भने त्यसलाई भन्छ मृत्यु, जसले चाहिँ योनिमा फेरि फेरि जन्म लिनुपर्ने। हेर्नुहोस् है, तर क्लेशरहित भएर जब तपाईँ मृत्यु भएछ भने तपाईँको जन्म सार भयो, बुद्धत्वको प्राप्त भएको व्यक्ति ठहरिन्छ। अत यहाँ म के भन्न चाहन्छु भने गुरु महिमाबाट मुखारबिन्दबाट हजुरहरूले सुन्नुहुनेछ र म उहाँको अगाडि त सानो तुच्छ रूपमा छु, मैले सिक्न धेरै बाँकी छ। मलाई हाम्रो रमेशजीले चाहिँ गुम्बामा धेरै कुराहरू आउँछन्, गुरुहरू पाल्नुहुनेछ, आउनुहोस् सुन्नुहोस् भन्ने मलाई एकदम रहर लाग्यो। र म बुद्धप्रति चाहिँ 9 वर्षदेखि यसै लाइनमा हिँडिरहेको भएको हुनाले मलाई बुद्ध भन्ने बित्तिकै बाटा हिँड्दाखेरि पनि कतै रुखको बोट बिरुवा ठुलो देखेछ भने यसो ढाउन पुग्छु क्या झुकिएर, त्यस्तो भएको हुन्छ क्या तपाईँहरूको। त्यसलाई भन्छ एकदमै भित्रीबाट जागिरहेको होइन। अब यसमा मैले के पाएँ भने अब वज्रगुरु भन्ने कुरा आउँछ। वज्रगुरु बुद्धको विषयमा बुद्धको ज्ञानलाई फेरि त्यसलाई चाहिँ विराट स्वरूपमा चाहिँ सबैलाई ठाउँ ठाउँमा कुना काप्चा भिर पाखा खोला नाला नदी नाला प्राणी भात ठाउँमा सम्म पुर्याउने काम एउटा निमित्त बन्नुभएका वज्रगुरु हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो धेरै धेरै नमन छ। अहिले पनि हामी वज्रगुरु परमेश ओम आउँ वज्रगुरु परमेश सिद्धि होम भनेर मन्त्र मात्रै जपे पनि हाम्रो दिनभरको क्लेश हट्छ र वरिपरि भएका यो मन्त्र वाचनले सबै कुराहरूलाई चाहिँ सकारात्मक पक्षमा लिएर आएर नकारात्मकलाई चाहिँ नराम्रो विकारहरूलाई चाहिँ भगाउँछ भन्ने त्यो त्यति बेला नै सम्बोधन छ। गुरु आफैले चाहिँ यो कुरा चाहिँ लेखेको पनि पाइएको छ सुनुवाक्षरमा। अत यी कुराहरू तपाईँले चाहिँ यस्तो महान विश्वको एउटा महान एउटा ग्रन्थलाई लिएर तपाईँले चाहिँ आफू जीवनकालमा कष्ट वेदना दुःख कष्ट र परिवार पाल्ने र घर कता परिवार कता र म कहाँ छु भन्ने यताउता थिर नभइकन पनि तपाईँले यो बस्ती बसाएर यसरी भोलिको लागि आफ्नो सङ्घर्ष छँदैछ। तर बुद्धमा तपाईँले चाहिँ आफ्नो आत्मबल र मनोबल तपाईँले दिनुभएकोमा तपाईँहरूको कामना पनि पूर्ण होस् र तपाईँहरूको जीवनकाल साह्रो होस् र यस्तै गुरु महिमाको अगाडि तपाईँले सधैँ अघि बढ्न सकोस्। गुरुहरूलाई हामी चाहिँ सम्मानका साथ हामीले चाहिँ सदा आफ्नो शिरोदरमा राखेर उहाँलाई चाहिँ सम्मान गर्न सकौँ भन्ने यी मनका कुरा भावनाहरू राख्दै म गुरुबाबु अगाडि म नमन गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय।